सम्पूर्ण दर्शकहरूलाई स्वागत छ आज हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा है। यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज हामीले के ल्याएको छ भने जुन चाहिँ तपाईँले फागुन 21 गते हुन गइरहेको नेपाल आर्मी सैन्य पदको लिखित परीक्षाको लागि एकदम महत्त्वपूर्ण प्रश्न सेट ल्याएको छ। हाम्रो शनिबार इक्जाम भएको क्वेसन पेपर हो है। अब के छ भन्दाखेरि तपाईँले यदि यो क्वेसन पेपरमा 100% पास हुनुभयो भने है तपाईँले फाइनल इक्जाम पनि पास गर्न सक्नुहुन्छ है। क्वेसन कस्तो आउँदो रहेछ, कसरी लेख्ने है, म्याथको कसरी गर्ने है, सेवा कसरी गर्ने, अनि तपाईँले अब लिखित कसरी लेख्ने भनेर सबै कुरा म सिकाउँछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला है। अब आजको क्वेसनतिर जानुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गर्नु होला। कि तपाईँ 4000 5000ले हेर्नुहुन्छ, लाइक भनेको 200 300 400 मात्रै पुग्छ। किन लाइक गर्न त्यस्तो गाह्रो लाग्छ तपाईँलाई? मलाई भिडियो बनाउन गाह्रो लाग्दैन, तपाईँलाई लाइक गर्न त्यस्तो गाह्रो लाग्छ। ल अब के छ भन्दाखेरि तपाईँले लोकसेवा आयोगले नै बनाउने हो क्वेसन पेपर तपाईँको आर्मीको लागि, जुन चाहिँ चैत 21 गते तोकिसकेको छ। नेपाली सैन्य पदको लागि है, सैन्य पदको लागि खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि हो, जुनमा चाहिँ समय कति हुन्छ, 2 घन्टा 30 मिनट हुन्छ। अब विषय भन्ने भने अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान। अनि तपाईँ खण्ड कमा वस्तुगत अब्जेक्टिभ प्रश्नहरू हुन्छ, जुन चाहिँ पूर्णाङ्क 100 हुन्छ भनेपछि तपाईँले 50वटा अब्जेक्टिभ क्वेसनहरू सोध्छ, जुन चाहिँ एउटा क्वेसनको 1 मार्क्स दिन्छ है। अब ध्यान दिएर क्वेसनतर्फ जानुभन्दा पहिला के गर्नुहोस् भने चाहिँ तपाईँले आफै पनि गर्न सक्नुहुन्छ कति मिल्दो रहेछ भनेर। कपी लग्ने, मजाले भिडियो हेर्ने, तपाईँले 1 घन्टाको भिडियो हुनसक्छ, मजाले ट्राई गर्ने, गेस गर्ने कति मिलाउनु हुँदो रहेछ, 80 नम्बर, 90 नम्बर, 50 नम्बर, 60 नम्बर है। ल अब के छ, प्रश्न नम्बर 1 तर्फ गयौँ है हामीहरू। ल ध्यान दिएर हेर्नु होला। तलका मध्ये कुन शब्दले बहुवचन जनाउँछ अरे? यहाँका मध्ये चाहिँ तलका मध्ये चाहिँ कुन शब्दले बहुवचन जनाउँछ अरे? एमा गइसके गरे, गइसके गयो भनेको एउटा हो, जाँदैछ भन्यो भने एउटै हो, जान्छ भन्यो भने एउटै हो, तर गइसके भनेपछि के हो, बहुवचन हो है। दुईमा रहेको छ दिएका मध्ये कुन चाहिँ विकल्प एक वचन हो? एक वचन चाहिँ कुन हो त गरे? ल भन्नुहोस् त एक वचन कुन हो? हामी भनेको बहुवचन हो, खेलाडीहरू भनेपछि बहुवचन हो, तिनीहरू भनेको बहुवचन हो, फुल भनेको एक वचन हो है। फुलहरू भनेपछि बहुवचन हुन्थ्यो, फुल भन्ने चाहिँ एक वचन हो है। डटर र बजार जान्छ, ऊ जान्छ कि म जान्छ कि हामी जान्छौँ कि तिमी जान्छ? ल भन्नुहोस् त, ऊ बजार जान्छ हुन्छ कि नै हुन्छ। 4 नम्बरमा मौरीको गोला भए जस्तै कमिलाको समूहलाई के भनिन्छ भनेको छ। एमा हुल, बीमा बथान, सीमा ताती र डीमा लहर भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको ताती भनिन्छ है। क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नु होला। एकको विपरीतार्थिक शब्द के हुन्छ? एकको विपरीतार्थिक भनेको उल्टो हुनु पर्यो ठ्याक्कै। तपाईँले शून्य गलत, बीमा धेरै गलत, सीमा अनगन्ती गलत र डीमा अनेक भनेको राइट एन्सर हुन्छ। अनेक चाहिँ करेक्ट एन्सर हुन्छ है। क्वेसन नम्बर तपाईँको 6 मा ध्यान दिएर हेर्नु होला। सप्तकोशी नदीको सहायक नदी दिएका मध्ये कुन होइन भनेको छ। तामाकोशी हो एकको, बीमा दुधकोशी पनि हो, सीमा लिखु पनि हो, लिखु सबभन्दा सानो है, सबभन्दा सानो सप्तकोशी नदीको सहायक नदीमा त सबभन्दा सानो हो है। अन्त बबै होइन, के होइन, बबै होइन। क्वेसन नम्बर 7 मा सिद्धा राजमार्गले कुन कुन जिल्लालाई जोड्छ भनेको छ। अब एमा कास्की र कपिलवस्तु होइन, रूपन्देही र कास्कीलाई जोड्छ, रूपन्देही र कास्कीलाई जोड्छ। नवलपरासी र स्याङ्जा पनि होइन, गोर्खा र रूपन्देही पनि होइन है, रूपन्देही र कास्की हो है। ल क्वेसन नम्बर 8 मा ध्यान दिएर हेर्नु होला। 8 को नेपालको हिमाली प्रदेशमा पर्ने जिल्लाहरू कति छन्? एमा 13, बीमा 16 र सीमा 21 र डीमा 26 भनेको छ। यसको राइट एन्सर तपाईँको के हुन्छ? 21। हिमालीमा पनि 21 पर्छन्, तराईमा पनि 21 जिल्ला छन् है, यति ध्यान दिनु होला। तर पहाडमा 35 जिल्ला छन् है। ल क्वेसन नम्बर 9 मा भारत र चीन दुवै देशलाई छुने नेपालका जिल्ला कतिवटा छन् गरे? भारत र चीन दुवै देशलाई छुने नेपालका कतिवटा जिल्लाहरू छन् भनेको यो क्वेसनमा जानुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा केही छ भने चाहिँ यदि तपाईँले पिडिएफ चाहिन्छ, तपाईँलाई यदि जीके र सेवाको 100% आउने पिडिएफ चाहिन्छ भने चाहिँ यानि कि क्वेसन पेपरहरू हुन्छ है, यस्तै क्वेसनहरू हुन्छ जीके र सेवाको, तपाईँको त्यसमा टिक लगाएको हुन्छ, यानि कि येलो हाइलाइट लगाएको हुन्छ। तपाईँ त्यसको लागि आरएस 250 रुपियाँ मात्रै हो। धेरैभन्दा धेरैले किन्नुभयो, को को छुट्नुभएछ बाँकी रहेकोले लिनु होला है। अनि अर्को कुरा के छ भन्दाखेरि यदि अब अनलाइन क्लास, अब तपाईँको 18-19 दिन बाँकी छ, अनलाइन क्लास पढ्न मन छ भने अहिले त एकदम तपाईँले 50% डिस्काउन्ट गरेको छ, अफर गरेको छ है, यानि कि 600 रुपियाँमै तपाईँले अनलाइन क्लास पढ्न सक्नुहुन्छ है, 600 कति साँझ 6 बजेबाट हुन्छ है। साँझ 6 बजेबाट तपाईँले 7:30 सम्म हुन्छ, सबै सब्जेक्ट पढाइ हुन्छ है। अनि हाम्रो हप्ताको दुईचोटि इक्जाम दिन पाउनुभयो, पिडिएफ नोट फ्रीमा लग्न पाउनुभयो है। ल, नम्बर त बाँकी छ 9769443570, यो नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गर्नु होला है। यो नम्बर वाट्सएपमा कन्ट्याक्ट गर्नु होला। ल, 9 नम्बरको क्वेसन के थियो? भारत र चीन दुवै देशलाई छुने नेपालका जिल्ला कतिवटा छन् भनेको थियो। अप्सनहरू हेरौँ है। ल, अप्सनहरू हेरौँ। तपाईँको रहेको छ एमा 6वटा, बीमा 4वटा, सीमा 3वटा र डीमा 2टा भनेको छ। यसको राइट एन्सर के हुन्छ? 9को एन्सर हुन्छ तपाईँको डी, दुईटा। दुईटा जिल्लाले छुन्छ भारत र तपाईँले चीनलाई, दार्चुला र ताप्लेजुङले है। क्वेसन नम्बर 10मा जोडा मिलाउनुहोस् गरेर राष्ट्रिय निकुञ्ज र पाइने जनावर भनेको छ। एकमा रहेको छ तपाईँले के हुन्छ? एकमा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। मकालु वरुण राष्ट्रिय निकुञ्जमा के पाइन्छ? मकालु वरुण राष्ट्रिय निकुञ्जमा पाइने भनेको तपाईँको कालो भालु हो है। खमा रहेको छ सुल्खाफाँट राष्ट्रिय निकुञ्ज। सुल्खाफाँट राष्ट्रिय निकुञ्जमा के पाइन्छ? सुल्खाफाँट राष्ट्रिय निकुञ्जमा के पाइन्छ ल भन्नुहोस् त। सुल्खाफाँट राष्ट्रिय निकुञ्जमा हाम्रो के पाइन्छ? बाघ अथवा बाइसिङ्गा पाइन्छ है। त्यसपछि रहेको छ तपाईँको रारा राष्ट्रिय निकुञ्जमा के पाइन्छ? रारा राष्ट्रिय निकुञ्जमा पाइने भनेको तपाईँको के हो? थार र घरेल, गोरेल र थार। यसको right answer option number D correct answer हुन्छ है। ल, क्वेसन नम्बर 11 ध्यान दिएर हेरौँ। नेपाली सेनाको सबैभन्दा माथिल्लो पद कुन हो अरे? नेपाली सेनाको सबैभन्दा माथिल्लो पद कुन हो? एमा रथी, बीमा उपरथी, सीमा शाह सेनानी र डीमा प्रधान सेनापति सबभन्दा माथिल्लो पद हो है। त्यसपछि रहेको छ 12मा नेपाली सेनाको सुबेदार पदको दर्जानिक चिन्ह के हो? दर्जानिक चिन्ह एमा सूर्य, बीमा चन्द्रमा र सीमा चन्द्रमाको मुनि सूर्य र डीमा क्रस खुकुरी भनेको छ। यसको राइट एन्सर रहेको छ के? चन्द्रमा हुन्छ। क्वेसन नम्बर 13मा ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर 13, नेपाली सेनामा पदको मर्यादाक्रम तलदेखि माथि तलका मध्ये कुन सही छ भनेको छ। जुन चाहिँ नेपाली सेनामा है, नेपाली सेनामा पदको मर्यादाक्रम तलदेखि माथि तलका मध्ये कुन सही छ भनेको छ। एमा सहायक सेनानी, उपसेनानी, सहसेनानी र सेनानी। यसको राइट एन्सर ए नै राइट हो है, ए को राइट हुन्छ। ल, त्यसपछि क्वेसन नम्बर 14मा ध्यान दिएर हेर्नु ल। 14को नेपाली सेनाको जमदार पदको दर्जानिक चिन्ह तलका मध्ये कुन हुन्छ? दर्जानिक चिन्ह कुन हुन्छ गरे जमदारको है। एमा चन्द्रमा, बीमा सूर्य, सीमा सूर्यमाथि चन्द्रमा, डीमा क्रस खुकुरी भनेको छ। के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको सूर्य हुन्छ। के हुन्छ? सूर्य हुन्छ है। क्वेसन नम्बर 15 ध्यान दिएर हेर्नु ल। 15को नेपाली सेनाको परमाधिपति को हुन्छ अरे? नेपाली सेनाको परमाधिपति को हुन्छ अरे? एमा राष्ट्रपति, बीमा प्रधानमन्त्री, सीमा रक्षा मन्त्री र डीमा प्रधान सेनापति भनेको छ। यसको राइट एन्सर हो राष्ट्रपति। क्वेसन नम्बर 16, प्रधान सेनापतिको पद है, पद जुन चाहिँ प्रधान सेनापतिको नियुक्ति अथवा पद नियुक्ति है, पद नियुक्ति अथवा पद मुक्त है, जे भने पनि क्वेसन एउटै हो, तर एउटै क्वेसनलाई दुई तिनचोटि घुमाएर बनाइन्छ। प्रधान सेनापति पदयुक्त पनि हुन्छ, प्रधान सेनापतिको नियुक्ति पनि हुन्छ, प्रधान सेनापतिको पदयुक्त पनि हुन्छ है। र यहाँ के भनेछ? प्रधान सेनापतिको नियुक्ति कसले गर्दछ भनेछ? राष्ट्रपति, बीमा प्रधानमन्त्री, सीमा मन्त्री परिषद, डीमा रक्षा मन्त्री भनेछ। यसको राइट एन्सर तपाईँको राष्ट्रपति नै हुन्छ है। क्वेसन नम्बर 17 ध्यान दिएर हेर्नु, कति 17 है। ल, 17मा के भनेको छ भने सैनिक ऐन 2063 अन्तर्गत क्षेत्र जुन चाहिँ क्षेत्राधिकारभित्र तलका मध्ये कुन व्यक्ति पर्दैन भनेको छ है। जुन चाहिँ सैनिक ऐन कति 2063 अन्तर्गतको क्षेत्राधिकारमा तलका मध्ये कुन व्यक्ति पर्दैन? एमा नेपाली सेनामा नियुक्त व्यक्तिहरू, बीमा नेपाली सेनामा नियुक्त हुने छानिएका व्यक्तिहरू, सीमा नेपाली सेनाको कामको सहयोगमा जाने गैर सैनिक व्यक्तिहरू र डीमा सुरक्षासँग सम्बन्धित सरकारी पदाधिकारीहरू भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर तपाईँको हुन्छ सी, किनकि नेपाली सेनाको कामको सहयोगमा जाने गैर सैनिक व्यक्तिहरू चाहिँ पर्दैनन् है। ल, 18मा कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुने अयोग्य मानिन्छ भनेको छ। नियुक्त हुने अयोग्य मानिन्छ भने योग्य मानिन्छ भनेको है। ल, एमा तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक, ल बीमा रहेको छ फौजदारी अभियोगमा कसुरदार ठहर भई सजायको अवधि पुरा गरेको व्यक्ति र सीमा लामो समयदेखि नेपालमा बस्दै आएको विदेशी नागरिक र डीमा ए र बी दुवै भनेको छ। यसको राइट एन्सर रहेको छ तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक भनेर बुझ्छ है। ल, क्वेसन नम्बर 19, नेपाली सेनाको सिपाही पदमा कार्यरत सैनिक व्यक्तिले कति उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउँछ भनेको छ। ल भन्नुहोस् त, नेपाली सेनाको सिपाही पदमा कार्यरत सैनिक व्यक्तिले कति उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउँछ? ल, एमा 55, बीमा 50, सीमा 48 र डीमा 46 वर्ष भनेको छ। यसको राइट एन्सर हो 46 वर्ष। क्वेसन नम्बर 20, सैनिक सेवा जुन चाहिँ सैनिक सेवा नियमावली 2069 बमोजिम नेपाली सेनाको अध्ययन विधा कसले स्वीकृत गर्छ? एमा प्रधान सेनापति, बीमा राष्ट्रपति, सीमा प्रधानमन्त्री र डीमा नेपाल सरकार भनेको छ। नेपाल सरकारले नै गर्छ है। क्वेसन नम्बर 21मा the famous book Muna Madan was written dot Laxmi Prasad Devkota. एउटा प्रसिद्ध बुक जुन चाहिँ प्रसिद्ध एउटा किताब छ जुन चाहिँ मुना मदन किताब हो, त्यसको चाहिँ लेखक चाहिँ को हुन्? लक्ष्मी प्रसाद देवकोटा हुन्। भनेपछि के हुन्छ? अ फ्रम, बीमा एबाउट, सीमा बाई र डीमा एट भनेको छ, बाई हुन्छ। बाई भनेको द्वारा, लक्ष्मी प्रसाद देवकोटाद्वारा चाहिँ एउटा मुना मदन भन्ने एउटा बुक चाहिँ फेमस बुक लेखिएको हो भन्ने कुरा हुन्छ है। 22मा she went to become dot engineer भनेको छ। इन्जिनियरमा के लाग्छ? जस्तो इन्जिनियर भनेको तपाईँको के हो? ए भवेल लेटर हो, हो किन? एआइए हो। अब एमा ए, बीमा एन र सीमा the र डीमा नो आर्टिकल भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको बी एन हो। अब त्यस्तै क्वेसन रहेको छ 23 नम्बरमा, ध्यान दिएर हेर्नु होला, यो चाहिँ गाह्रो छ। He is dot European student. European भन्यो भने यु भनेको पनि त ई भनेको पनि तपाईँको के हो? ई भनेको पनि तपाईँको के हो? भवेल लेटर हो। तर उच्चारण गर्दाखेरि यहाँ चाहिँ ई आयो, इन्जिनियर आयो, ई है, ई अ आएको या। तर यो युरोपियन भनेको युबाट आउँछ, किन? ई भनेको साइलेन्ट हुन्छ, यानि कि ई भनेको उच्चारण हुँदैन, हाम्रो साइलेन्टमा हुन्छ है। यु भनेपछि यु भनेको हुनाले तपाईँको के हुन्छ यसमा? अ प्रयोग हुन्छ। के हुन्छ यसमा? अ प्रयोग हुने भयो है। क्वेसन नम्बर 24मा ध्यान दिएर हेर्नु होला। Let us now move towards dot the playground भनेको छ। ए एन्ड the भनेको छ, यसको चाहिँ द नै हुन्छ है। क्वेसन नम्बर 25 ध्यान दिएर हेर्नु होला। 25को my sister is dot come today भनेको छ। My sister is dot dot home today भनेको छ। सरी गाइज, कम भने हम है। My sister is dot home today भनेको छ। अब अप्सन हेरौँ है, अप्सन हेरौँ। अप्सन हेर्दाखेरि के छ तपाईँको? आउट, अन, सीमा ए र डीमा एट भनेको छ, एट हुन्छ। क्वेसन नम्बर तपाईँको 26मा dogs always dot at the strangers भनेको छ। एमा बार्क, बीमा बार्क्स, सीमा बार्केट र डीमा will bark भनेको छ, बार्क हुन्छ है। क्वेसन नम्बर 27मा what is the plural form of house? हाउसको plural form के हुन्छ? इएस मात्रै हुन्छ, एस मात्रै थपेको हुन्छ है। क्वेसन नम्बर 28 ध्यान दिएर हेर्नु होला। 28को I dot proud to be a Nepali citizen भनेको छ। म एउटा नेपाल नागरिक हुनुमा मलाई गर्व छ भनेको छ। यसमा आईसँग जहिले पनि is, be, are र एम, आईसँग जहिले पनि एम लाग्छ है त्यसमा। क्वेसन नम्बर 29मा I dot some new clothes this week भनेको छ। म केही कपडाहरू यो हप्तामा लिन्छु भनेको छ। I got भनेको छ यसमा, बीमा will be getting भनेको छ, सीमा will get भनेको छ, डीमा ह्याड गट भनेको छ। यसको राइट एन्सर 29को तपाईँको के हुन्छ? यसको चाहिँ will get हुन्छ है, किनकि फ्युचर टेन्स भनेको छ है। म यो हप्तामा भनेको छ, फ्युचर टेन्स भनेको छ। फ्युचर टेन्समा जहिले पनि के लाग्छ तपाईँको? विल लाग्छ, यानि कि भविष्यकालमा है। जस्तै he goes to school every day on foot, he goes to school every day on foot is an example of भनेको छ। यहाँ ध्यान दिनु, ही भनेको के हो? सब्जेक्ट हो। गोज भनेको के हो तपाईँको? भर्ब 5 हो, यानि कि टु स्कुल भनेको के हो? एउटा अब्जेक्ट हो है, एभ्री डे अन फुट भनेको। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भर्ब 5 भनेको छ। अब भर्ब 5 भनेको के हुन्छ तपाईँको? सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला के हो? सब्जेक्ट प्लस भर्ब 1 अथवा भर्ब 5 प्लस अब्जेक्ट हुन्छ कि नै हो। त्यो भनेको चाहिँ कहाँ छ? सिम्पल प्रेजेन्ट टेन्स नै is a correct answer हुन्छ है। सिम्पल पास्ट आएको भए भर्ब 2 आउँथ्यो, सिम्पल फ्युचर आयो भए स्याल विल अथवा तपाईँको स्याल अथवा will plus verb के हुन्छ? भर्ब 1 प्लस अब्जेक्ट हुन्छ है। ल, क्वेसन नम्बर 30को ए हुन्छ। 31मा ध्यान दिएर हेर्नु होला।
3 दर्जन केराको मूल्य रु 120 पर्छ भने 6वटा केराको मूल्य कति पर्छ? पहिला हामीले 3 दर्जन केराको के भने 3 दर्जन केराको मूल्य 120 पर्छ भने है। अब हामीले के गर्नु पर्यो? 3 दर्जनमा कतिवटा हुन्छ? 3 दर्जनमा तपाईँको कतिवटा हुन्छ? एउटामा 12, दुईमा 24, तिनमा 36। त 36 भागा हामीले कति गर्नु पर्यो? 120 गर्नु पर्यो नै। ल 36 भागा 120 गर्दाखेरि तपाईँको कति हुन्छ? 35 दुना 70 है, 35 दुना 70, 35 तिया 105 हुन्छ कि नै? ल 105 हुन्छ भने चाहिँ तपाईँको कति हुने भयो? 105 हुन्छ भने चाहिँ तपाईँको कति हुन्छ? ल 105 हुन्छ भने तपाईँको कति हुन्छ? 105 भने 35। ल पहिले कति हुन्छ? 36 भनेपछि 120 भनेपछि 36 प्लस 36 प्लस 36 गरौँ, 6 1 6, 6 3 5 6 3 18, 18 को 8, हात 1 लाग्यो, 3 1 3, 3 2 6, 3 3 9, 9 1 10 भनेपछि 108 हुँदो रहेछ। कति? 108। 3 गऱ्यो भने कति भयो? 108 0 8 भयो। 120बाट 108 गऱ्यो भने कति भयो? 12 बाँकी रह्यो, भयो कि नै? 12, 12.12, यानि कि एउटा केराको कति? 3 पोइन्ट, एउटा केराको कति? 3.12 रुपियाँ पऱ्यो भने इन्टु हामीले कति? 6वटा केरा गर्नु पऱ्यो। 6 तिया 18, 18 12 इन्टु 6 गऱ्यो भने कति? 20 रुपियाँ पर्ने भयो। कति? 20 आयो है। कति आउँदो रहेछ? 20 एन्सर आउँदो रहेछ। ल क्वेसन नम्बर 32मा ध्यान दिनु, 150लाई 15ले भाग गर्दा कति हुन्छ? 150लाई 15ले भाग गर्नु पऱ्यो, 150 है। 15 एकाने 15 राख्ने पायौँ। ल 15 एकाने 15 घट्यो भने यो 0 बच्यो, यो 0 माथि भयो 10, कति हुँदो रहेछ? 10। अप्सन एमा बी, बीमा 12, सीमा 10। ल 10 हुँदो रहेछ। क्वेसन नम्बर तपाईँको 34मा, ल 32को तपाईँको हाम्रो ल 32को गऱ्यो, 32को यहाँ हुँदो रहेछ। ल सरी 32को 10 यहाँ 33को है, 33 120को 10% कति हुन्छ? 120को तपाईँको 10% कति हुन्छ? 120को 10 भने इन्टु 10 अपन 100 गर्नु पऱ्यो। गऱ्यो यो 0 100, यो 0 यो 0 काट्यो, यो 0 यो 0 काट्यो, 12, कति? 12% बी हुँदो रहेछ। 33को बी 12% है। ल क्वेसन नम्बर 34मा गयौँ। 34मा दिएको समीकरणमा एक्सको मान पत्ता लगाऊ भनेको छ। यहाँ एक्सको मान के छ? एक्स भने 4x equal to 16 छ। अब अब्जेक्टिभ 4ले 4 काट्यो, अब एक्स इक्वल टु कति? 4 बच्यो, बच्यो नै। 2ले 2 काट्न पायो, काट्यो, एक्स इक्वल टु 2 बच्यो, बच्यो नै। भने तपाईँ कति? डीको 2 एन्सर हुन्छ है। ल क्वेसन नम्बर हामी कतिमा गयौँ? 35। ल ध्यान दिएर ल 35को प्रति केजी रु 50का दरले किनेको है 2 केजी गोलभेडा एक मुष्टै 110मा बेच्दा कति नाफा वा नोक्सान भयो? तपाईँले एउटा भने प्रति केजी भनेको 1 केजीमा तपाईँले 50 रुपियाँ हाल्नुभयो गोलभेडा, 2 केजीलाई 100 हाल्नुभयो, तर उसले 2 केजीलाई एक मुष्टै बेच्दाखेरि 110मा बेच्यो भने उसलाई 10 रुपियाँ नाफा आयो, आयो कि नै? ल क्वेसन नम्बर 36मा जानुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँलाई पिडिएफ नोट लिन मन छ भनेपछि जिके र सेवाको तपाईँको 300वटा क्वेसन ल हुन्छ, त्यहाँबाट 100% 25वटा क्वेसन आउने हो है। अब तपाईँले त्यसको लागि आरएस जम्मा 250 राखिदिएको छु, धेरै विद्यार्थी लग्नुपर्छ, को को बाँकी रहेछ त उहाँले लग्नु होला। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोस् है, यो 9769443570मा। ल अनलाइन क्लास पढ्न मन छ भनेपछि तपाईँले अहिले जम्मा 600 रुपियाँ गरेको छु, आरएस 600 रुपियाँमा पढ्न सक्नुहुन्छ, सबै च्याप्टर पढाइन्छ, सबै विषय पढाइन्छ है। ल क्वेसन नम्बर कति 36मा स्वस्थ रहनको लागि नियमित व्यायाम र भोजनको अनिवार्य हुन्छ भने आवश्यकता हो कि के होला भन्नु। स्वस्थ रहनको लागि नियमित व्यायाम त आवश्यकता पर्यो र डर र भोजनको पनि अनिवार्य हुन्छ भनेको छ। व्यायाम त पर्यो पर्यो, कसरत त पर्यो पर्यो, र भोजन कस्तो खानु पर्दो रहेछ भनेको। एमा रहेको छ स्वास्थ्य, बीमा रहेको छ स्वास्थ्यवर्धक र सीमा रहेको छ पोषण र डीमा मिठो भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको स्वास्थ्यवर्धक है। ल क्वेसन नम्बर 37मा ध्यान दिएर हेर्नु होला, तल दिएका मध्ये कुन विशेषण हो भनेको छ। विशेषण भनेको अग्लो, चिया, ऊ, खान्छु भनेको छ। अग्लो हुन्छ विशेषण, अग्लो, होचो, लामो है, हरियो, रातो है। ल क्वेसन नम्बर हामी 38मा, कति 38। ल नामको विशेषता जनाउने शब्दलाई डट भनिन्छ। सर्वनाम, सर्वनाम भनेको त नामको सट्टामा प्रयोग हुने हो, हो कि नै? अब हामीले बीमा विशेषण, सीमा क्रियापद हामीले पढ्दैनौँ। विभक्ति भनेको के हो? ले लाईबाट माथि, नोना रोरा रिकी, हो कि नै? हो। भनेपछि नामको विशेषता जनाउने शब्दलाई नै के भनिन्छ? विशेषण भनिन्छ। ल, भेरी गुड। क्वेसन नम्बर 39, राम डटर सबैभन्दा मिल्ने साथी हो। राम डटर सबैभन्दा मिल्ने साथी हरि हो अरे। ए ले, बी बाट, सी को र डी लाई भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर के हुन्छ जस्तो लाग्यो? ल भन्नु त, ल तपाईँको भन्नुहोस्। यसको राइट एन्सर रहेको छ तपाईँ रामको सबैभन्दा मिल्ने साथी हरि हो। क्वेसन नम्बर 40, ध्यान दिएर हेर्नु ल, 40 को है। ल 40मा के छ? काठमाडौँबाट बस छुट्यो, यस वाक्यमा विभक्ति कुन हो? मैले अघि नै भने विभक्ति भनेको के हो भनेर। ए काठमाडौँ भनेको नाम, बी बस भनेको नाम, सी छुट्यो भनेको क्रियापद र डी बाट भनेको के हो? विभक्ति हो है। क्वेसन नम्बर 41मा मध्य पहाडी लोकमार्गले नेपालका कतिवटा जिल्लाहरू छुन्छ भनेछ। एमा 24, बीमा 26, सीमा 27 र डीमा 31 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 26वटा। क्वेसन नम्बर 42मा ध्यान दिएर हेर्नु ल, 42, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? ल एमा रहेको छ गण्डकी। के छ? गण्डकी हो? गण्डकी होइन, गण्डकी भनेको सबभन्दा गहिरो नदी हो है। नेपालको सबभन्दा गहिरो नदी आयो भने गण्डकी। बीमा कोशी, कोशी भनेको एकदम राइट एन्सर। तपाईँको कर्णाली भनेको सबभन्दा लामो नदी हो है, 507 किलोमिटर। ल क्वेसन नम्बर तपाईँको 43मा ध्यान दिएर हेर्नु ल, मेची नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ अरे? एमा सरयू, बीमा दामोदर, सीमा महानन्दा र डीमा महाकाली भनेको छ। जुन मेची नदी भारत प्रवेश गरेपछि के नामले चिनिन्छ भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको महानन्दा। क्वेसन नम्बर 44, ध्यान दिएर हेर्नु होला है, 44 को ल। ल क्वेसन नम्बर हामी कतिमा छौँ? 44मा है। नेपालको संविधान अनुसार नेपालको राष्ट्रिय जनावर र रङ कुन कुन हुन् भनेको छ। राष्ट्रिय जनावर त गाई हो, रङ चाहिँ सिमरीको है। क्वेसन नम्बर 45, नेपालको राष्ट्रिय पन्छी डाँफे कुन भागमा पाइन्छ भने हिमाली, पहाडी, भित्री मधेस, तराई भने चाहिँ हिमाली भागमा पाइन्छ, डाँफे चाहिँ हिमाली भागमा पाइन्छ है। क्वेसन नम्बर 46, नेपालको राष्ट्रिय झन्डामा कुन कुन आकृति छन्? एमा चन्द्र र सूर्य, बीमा चन्द्र र तारा, सीमा सूर्य र तारा र डीमा गाई र डाँफे भनेको छ। यसको राइट एन्सर चन्द्र र सूर्य छन्। क्वेसन नम्बर 47, नेपालमा हाल उपमहानगरपालिकाको सङ्ख्या कति रहेछ? 12, 11, 10 र 6। नगरपालिका भने उपमहानगरपालिका 11वटा, महानगरपालिका 6वटा छन् है। उपमहानगरपालिका 11, महानगरपालिका कति? 6वटा छन्। अनि तपाईँले यदि नगरपालिका सोध्यो भने 276 र गाउँपालिका सोध्यो भने 460 है। ल क्वेसन नम्बर तपाईँको 48, क्वेसन नम्बर 48, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? क्षेत्रफलको आधारमा भनेको छ है। एमा गण्डकी, बीमा बागमती, सीमा लुम्बिनी र डीमा मधेस प्रदेश क्षेत्रफलको आधारमा सबभन्दा सानो। क्वेसन नम्बर 49 ध्यान दिएर हेर्नु होला। अफगानिस्तानको राजधानी सहरको नाम के हो? एमा इस्लामाबाद, बीमा कान्दाहार र सीमा काबुल र डीमा अमृतसर भनेको छ, काबुल हो। क्वेसन नम्बर 50, तलका मध्ये कुन राष्ट्र सार्कको सदस्य होइन भने चाहिँ एमा मालदिप्स, बीमा चीन, सीमा श्रीलङ्का र डीमा अफगानिस्तान भनेको छ। यसको राइट एन्सर हो चीन चाहिँ होइन है। अब हामीले के छ सेवातर्फ गयौँ। अब हामीले यानि कि तपाईँको विषयगततिर गयौँ है। ल विषयगततिर ध्यान दिएर हेर्नु होला, कतिवटा क्वेसन मिलाउनु छ, 50 त्योभन्दा माथि कति क्वेसन मिलाउनु भयो कमेन्ट गर्नु होला है। ल विषयगतमा गयौँ, ध्यान दिएर तपाईँले मजाले हेर्नुहोस् विषयगत क्वेसन पेपरहरू है। के क्वेसनहरू विषयगतको ध्यान दिएर हेर्नु होला। ल विषयमा के छ भने चाहिँ translate the following sentence into Nepali, तीनवटा ट्रान्सलेट गर्ने दिएको छ। त्यो सेन्टेन्सहरू केमा गराउने छ? नेपालीमा ट्रान्सलेट गराउने छ। म पानामा गरेर देखाइदिन्छु। केमा गरेर देखाइदिन्छु? कपीको पानामा गरेर। ल के भनेको छ? Shailendra is a taller than Krishna भनेको छ। Shailendra is taller than Krishna भनेको छ। हामीले के गर्नु पर्यो? शैलेन्द्र के लाग्नु पर्यो? शैलेन्द्र हो कि नै? शैलेन्द्र के छ? कृष्ण के छ? कृष्ण, कृष्ण भन्दा के छ? शैलेन्द्र कृष्ण भन्दा के छ? अग्लो छ। यही हुन्छ। ल यही हुन्छ। Have a nice journey भनेको छ। Have a nice journey भनेको के हो? तपाईँको यात्रा शुभ होस्, शुभ होस्।
ल त्यसपछि she place a book on the table भनेको छ। She placed verb two है, a book on the table भनेको छ। यसको के हुन्छ भनेछ, उनीले के गरिन्? उनीले टेबुलमा है एउटा किताब राखिन्, एउटा किताब राखिन्। ल एउटा किताब राखिन्, यही हुन्छ है। अर्को रहेको छ दुईमा translate the following sentence into इङ्ग्लिसमा translate गर भनेको छ। म खेल खेल्नेछु, के हुन्छ? म खेल खेल्नेछु भने चाहिँ के हुन्छ? I will play a game. ल त्यसपछि म पुस्तक पढ्छु भने चाहिँ के हुन्छ? I READ read, I read a book. ल I read a book, म किताब पढ्छु भनेर I read a book. अब तिनमा रहेको छ म्याच the following word भनेको छ, यानि कि कोलुम एबाट कोलुम बीमा जोडा मिलाऊ भनेको छ। इलेक्सन भनेको के हुन्छ? इलेक्सनको भोट हुन्छ तपाईँको। ट्राफिकको के हुन्छ? रोड हुन्छ है, ट्राफिक रोड। आर्मीको के हुन्छ? आर्मी क्याम्पमा हुन्छ। बस के हुन्छ? बस पार्कमा हुन्छ। पेट्रोल भनेको पम्पमा हुन्छ, पेट्रोल पम्पमा है। ल क्वेसन नम्बर तपाईँको 4मा ध्यान दिएर हेर्नु, 4को के छ? तलका अक्षरलाई अङ्कमा लिनुहोस् भनेछ। अक्षरलाई अङ्कमा लिनुहोस् भनेको छ। पहिला 17,582, 17,500 8 2 82, 90,490, 90,490 हुन्छ। ल अब के छ भने चाहिँ यदि तपाईँलाई के छ 100% जिके र सेवाको क्वेसनहरू सिलेबस अनुसारको मोडल सेटहरू चाहियो भने है, मोडल सेटहरू चाहियो भने तपाईँसँग जिके र सेवाको हामीसँग कतिवटा मोडल सेट छन्? 300वटा मोडल सेट छन्। तर जसको एन्सर पनि छ। आरएस तपाईँलाई जम्मा 250 लाग्छ, तपाईँलाई 100% आउने हो, कभरिङ हुन्छ, 25वटा क्वेसन सोध्छ है जिके र आइक्यूबाट। ल लिन मन छ भने नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोस् है। अनि यदि अनलाइन क्लास पढ्न मन छ भने चाहिँ अहिले तपाईँको 90 जना छन् विद्यार्थी हाम्रोमा पढ्ने। यदि अनलाइन क्लास पढ्न मन छ भने चाहिँ अहिले आरएस जम्मा 600 है, 50% डिस्काउन्ट ल्याएको छौँ 600मा है। ल क्वेसन नम्बर 5मा के छ भने चाहिँ तलको अङ्कलाई अक्षरमा लिनुहोस्। अब अङ्कलाई अक्षरमा लिनुहोस् भनेको छ है, अङ्कलाई अक्षरमा लिनुहोस् भनेको छ। ध्यान दिएर हेर्नु होला। 55,060 यानि कि 30,050। अब यहाँ हेरौँ, 30,000, 30,000, 30,000 कति? 30,050, 50, 30,050। अब यो के हुन्छ? 55,000, 55,000 हजार 60। ल 55,060 हुन्छ, 55,060 है। ल त्यसपछि 2मा रहेको छ, 6मा रहेको छ जोड गर्नुहोस् गरेर। अब जोडा मिलाउनुहोस् है, जोडा गर्नुहोस्। अब म ध्यान दिएर हेर्नुहोस्, म जोडा गरिदिन्छु है, सकेसम्म दुइटै त अब नमिले एउटा गरिदिन्छु, ल लामो गरिदिन्छु। पहिला 5मा 6 जोड्यो भने 11, 11को 1, हात 1 लाग्यो। 9मा 4 जोड्यो भने कति हुन्छ? 13, 13मा 1 जोड्यो भने 14, 14को 4, हात 1 लाग्यो। 9मा 0 जोड्यो 9, 1 जोड्यो भने 10, 10को 0, हात 1 लाग्यो। 7 3 10 1 11 भने कति हुन्छ? 11 0 41 हुन्छ, 11 0 41। ल घटाउ है, घटाउ पनि यो गरिदिन्छु, तपाईँको ध्यान दिएर हेर्नु होला। 5मा 5 घट्यो 0, 4मा 5 घट्छ घट्दैन, यसले 4 2 14, 14बाट 5 घट्यो भने कति हुन्छ? 14बाट 5 घट्यो भने 9, 9। यहाँ कति बच्यो तपाईँको? कति बच्यो? यहाँ बच्यो 5, 5 5 0, तपाईँको 5 5 0 भयो। त्यसपछि फेरि 1को 1, 8को 8 भनेपछि ल अर्को रहेको छ तपाईँको भाग गर। भाग गर पहिला म कतिको गरिदिउँ? कको गरिदिउँ। ल कको के हुन्छ? 8 भागा तपाईँको कति छ? 8 भागा 880। यो इजी छ, 8 एकाने 8 राख्न पाउँछौँ है। 8 एकाने 8 कट्यो, तपाईँको फेरि 8 तल आयो, 8 एकाने फेरि 8 राख्न पायौँ, 8 8 कट्यो 0 बच्यो, 0 माथि गयो 110, कति रहेछ? 110। ल 289 भागा 17, अब 289 भागा 17 गर्नु पऱ्यो। 17 भागा 200 कति? 89, कति? 208 9 89। 17 एकाने 17 राख्न पायौँ, 17 एकाने 17 राख्यौँ, ल 28बाट 17 घट्यो भने कति हो? 17 18 19 20, 20 भनेपछि 3 11, 119। 119 भनेको कति हुन्छ? 119 सेभेन जा गऱ्यो भने कति? 119 कति हुन्छ? 17 हुन्छ। ल अब त्यसपछि हामी आयौँ गुणन गर। के छ? गुणन गरमा छौँ, ध्यान दिएर हेर्नु। गुणनमा के छ भने चाहिँ कमा 11 701 इन्टु 11। पहिला के छ? क को है, गुणन कमा के छ? 701 इन्टु 11, 1 1 11, एकले एक एकै भयो, एक जिरो जा जिरै भयो, सात एकाने सात भयो कि नै भयो, यहाँ जिरोको जिरो थप्यो, एक एकाने एक, एक जिरो जा जिरो, सात एकाने सात जोड्नु पऱ्यो। ल एकको एक, एकको एक, सातको सात, सातको सात, सात सात एक कति आउँदो रहेछ? 7 7 1 1, त्यही आउँदो रहेछ। ल त्यही आउँछ है। अर्को रहेको छ तपाईँको, अर्को के हुन्छ? अर्को रहेको छ तपाईँको के खमा के छ? 56 इन्टु 21, खको 5 6 56 इन्टु 21, 2 1 21। अब यसले पहिला सात एकाने सात, पाँच एकाने पाँच, यहाँ जिरो थप्नु पऱ्यो, सात दुना चौध, चौधको चार, हात एक लाग्यो, पाँच दुना दस, एक एघार, एक एक एघार, सातको सात, पाँच चार नौ, एक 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 पाँच नौ सात है, एक एक सात एकाने सात, पाँच एकाने पाँच होइन भयो कि नै भयो, यहाँ जिरोको जिरो, सात दुना चौध, चौधको चार, सात दुना चौध, चौधको चार, हात एक लाग्यो, लाग्यो। ल एक लाग्यो भने पाँच दुना दस, दस एक एघार, त्यही हुन्छ, त्यही हुन्छ होइन, त्यही हुन्छ। ल सरी, यो 56 नै 56 हो नि त, यहाँ 57 अरे, छ एकाने छ हुन्छ, यहाँ छ हुन्छ। ल छ एकाने छ, छ एकाने छ, पाँच एकाने पाँच ठिक छ, यो जिरोको जिरो, छ एकाने छ, यहाँ छ हुन्छ, छ भने चाहिँ पाँच छ एघार, एघारको एक, फेरि गरेँ कस्तो रहेछ यार, खको है 5 6 56 रहेछ यार, मैले कति हाने, इन्टु 2 1 21, छ एकाने छ, छ एकाने छ, पाँच एकाने पाँच, जिरोको जिरो, छ दुना बाह्र, बाह्रको दुई हात एक लाग्यो है, छ दुना बाह्र, बाह्रको दुई हात एक लाग्यो, पाँच दुना दस, एक एघार, जोड्नु पऱ्यो, छको छ, सात एक एक भनेपछि 1 1 7 6 आयो, 1 1 7 6। ल अब अर्को 10 नम्बरको रहेको छ, ध्यान दिएर हेर्नु, 10को 120को 25% कति हुन्छ पत्ता लगाऊ अरे, 120को 25% कति हुन्छ है, 10 नम्बरको सोलुसन है। ल 120को 25% भन्छ, 120को 25% है, 25% कति हुन्छ भनेको। ल अब हामीले के गर्नु पर्यो, के गर्नु पर्यो? 25 इन्टु हामीले के गर्नु पर्यो? 120, सजिलो छ है, 25 इन्टु 120 इन्टु 100 गर्नु पर्यो, यो जिरोले यो जिरो काट्यो, अब कति हुन्छ यो? 25 इन्टु 12 गऱ्यो भने कति हुन्छ? 25 इन्टु 12 गऱ्यो भने 300, 300, 300 भागा 10 भनेपछि यो जिरो जिरो काट्यो, 30, 30% हुन्छ। कति हुन्छ? 30% हुन्छ। ल 30% हुन्छ है। ल क्वेसन नम्बर 11मा एउटा कक्षामा 75 जना विद्यार्थीहरूमध्ये कति? यो 30% हुन्छ, 30 हुन्छ। एउटा कक्षामा 75 जना विद्यार्थीहरूमध्ये 15 जना चाहिँ गणित विषयमा उत्तीर्ण भएका थिए भने कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएका रहेछ भनेर हामीले प्रतिशत निकाल्नु पर्यो है। अब थाहा छ गणितमा चाहिँ 15 जना भएका छन्, अब त्यसको चाहिँ हामीले के गर्नु पर्यो? प्रतिशत निकाल्नु पर्यो है। के निकाल्नु पर्यो? प्रतिशत। ल अब के छ यहाँ हेरौँ है, 11 नम्बरको एउटा कक्षामा जम्मा कति? जम्मा विद्यार्थी सङ्ख्या बराबर कति हो? 75। विद्यार्थी गणितमा उत्तीर्ण भएका विद्यार्थी 15 जना, गणितमा उत्तीर्ण विद्यार्थी बराबर कति? 15। अब हामीले के निकाल्नु पर्यो? प्रतिशत निकाल्नु पर्यो। प्रतिशत निकाल्ने सूत्र के थियो? मैले के पढाएको थिएँ भने त प्रतिशत निकाल्ने सूत्र प्रतिशत बराबर के निकालेको थिएँ? के भनेको थिएँ?
पास भएको विद्यार्थी, पास भएको विद्यार्थी, विद्यार्थी है, यो बी भनेको विद्यार्थी अपन जम्मा विद्यार्थी इन्टु के 100, त्यही हो। ल इन्टु 100 है। अब यहाँ हेर्नुहोस्, पास भएको विद्यार्थी कति छन्? 15 अपन कति जम्मा विद्यार्थी 75 इन्टु कति 100 हो भयो। अब त इन्टु 100 कति 1500 अपन 75 भयो कि नै? भयो। 1500 इन्टु 75 भयो कि नै? भयो। ल अब यो कति 75 भनेपछि कति हुन्छ, कति पर्सेन्ट आउँछ तपाईँको समथिङ कति पर्सेन्ट आउँछ? भागा गर्नुपर्छ। 75 भागा 1500 के गर्नु पर्यो? 75 भागा 1500 गर्नु पर्यो। 150 भने 75 दुना 150 कट्यो 20, कति 20%। ल कति 20%, 20% उत्तीर्ण भएर रहेछ है। त्यसपछि 12मा दिएको समीकरणमा एक्सको मान पत्ता लगाउनुहोस्। 2 ब्राकेट एक्स प्लस 3 माइनस 5 बराबर 7 भए एक्सको मान कति हुन्छ? ल ल ध्यान दिएर हेरौँला है, समीकरण गाह्रो भन्नुहुन्छ त ध्यान दिएर हेर्नु पऱ्यो त्यता है। के छ क्वेसनमा? 2 bracket x plus 3 bracket minus 5 equal to 7 छ। अर गरेर के गर्नु पऱ्यो? अर गरेर यो 2ले दुईटालाई इन्टु गर्छ, होइन यो गुणन गर्छ 2x है प्लसको प्लस 3 दुना 6 माइनस 5 इक्वल टु 7। अब रुल के छ भनेपछि 2x र 2x। अब रुल के छ भन्दाखेरि यदि तपाईँले माइनस प्लस भयो भने के हुन्छ? माइनस हुन्छ। यानि कि 6 भनेको प्लस छ, 5 भनेको माइनस छ, माइनस प्लस गऱ्यो भने के हुन्छ? के हुन्छ? 6बाट 5 गऱ्यो भने प्लस 1 इक्वल टु 7। अर्को 2x को एक्स इक्वल टु यदि यो प्लस कति प्लस 1 चाहिँ उता गयो भने के हुन्छ? माइनस एक्स हुन्छ, हुन्छ कि नै? 7बाट माइनस एक्स हुन्छ। अर्को अर गरेर 2x को 2x बराबर 6 भएपछि भयो कि नै? अब अर गरेर x equal to 6 upon 2 गर्ने, देयरफोर एक्स बराबर 3 दुना 6 3 भयो। ल 3 एन्सर आउँछ। कति आउँछ? 3 है। ल ल अब अगाडि बढौँ क्वेसन नम्बर 13 है, ध्यान दिएर हेर्नु। ल क्वेसन नम्बर 13मा रो 600मा किनेको पुस्तक यानि क्रम मूल्य, पुस्तकको क्रम मूल्य कति छ तपाईँको? 600, 600 छ कि नै क्रम मूल्य पुस्तकको है, पुस्तकको क्रम मूल्य 600 किनेको 850मा बिक्री गर्दा कति नाफा नोक्सान भयो? यानि कि तपाईँको पुस्तकको के, पुस्तकको बिमो, बिमो भनेको बिक्री मूल्य कति छ? बिमो बराबर कति रहेछ? 840 छ। अब तपाईँको कति नाफा वा नोक्सान भयो भनेपछि हामीले के निकाल्नु पर्यो? नाफा भएको छ, यानि कि 600मा किनेको केही पनि सामान पुस्तक तपाईँले 840मा बेचेको भने नाफै हुन्छ। तपाईँले के हुन्छ यहाँ सूत्र बिमो माइनस क्रम हुन्छ, हुन्छ नै क्रम हो। बिमो भनेको कति छ? 840 माइनस कति? 600, यानि कि 240 एन्सर। ल क्वेसन नम्बर 14मा रोल्पा नगरपालिका रोल्पा घर भई हाल बुटवलमा क्याम्पस पढिरहेको खगेन्द्र बुढाले आफ्नो पढाइको बारेमा धेरै चिन्ता नगर्नु र स्वास्थ्यको ख्याल राख्नु बुवा आमालाई लेख्ने एउटा चिठीको नमुना तयार पार्नुहोस्, चिठी लेख्नुहोस् है। हामीले अनलाइन क्लासमा पढाइरहेछौँ। ल ठिक छ। क्वेसन नम्बर 15मा दिएको अनुच्छेद पढी तल सोधेका प्रश्नको उत्तर दिनुहोस्। 8 मार्क्स सोध्छ, 4वटा क्वेसन सोध्छ, जुन चाहिँ दिएको प्रश्नहरू पढी तलको अनुच्छेदको यानि कि तलको प्रश्नको उत्तर दिनु पर्यो। अब अनुच्छेद माथि हेर्नुहोस् है, अब प्रश्न के छ त्यहाँ ध्यान दिनु है, हुन्छ कि नै? ल ल अब हामी अगाडि बढौँ। पढ्नुहोस्, अनुच्छेद पढ्नुभयो? ल क्वेसन नम्बर हेरौँ है, अनुच्छेद पढ्नु होला भिडियो पल्स गरेर है। राष्ट्रप्रेम भनेको के हो? राष्ट्रप्रेम भनेको के हो? राष्ट्रप्रेम, सरी गाइस, राष्ट्रप्रेम भनेको देशप्रति गरिने प्रेम हो। के? देशप्रति गरिने प्रेम हो। ल राष्ट्रले नागरिकलाई कसरी माया गर्छ? राष्ट्रले नागरिकलाई कसरी माया गर्छ? राष्ट्रले के गर्नु पर्यो? यहाँसम्म सेम सानो। राष्ट्रले नागरिकलाई कसरी माया गर्छ? राष्ट्रले नागरिकलाई आमाले स्याहार गरे जस्तै राष्ट्रले आफ्नो भूभाग छानाछानीलाई, छानाछानी नाना र अवसरलाई दिएर माया गर्छ। राष्ट्रले नागरिकलाई के हुन्छ? राष्ट्रले नागरिकलाई आफ्नो भूभाग छाना नाना र खानाको अवसर दिएर माया गरिरहेको हुन्छ। यहाँसम्म लेख्नु पर्यो है। यसको दुईको क्वेसन दुईको एन्सर ख, क को एन्सर यहाँसम्म। ल, त्यसपछि रहेको छ 3मा राष्ट्रप्रेमको मानव चेतना के हो भनेछ। अब यहाँ के लेख्नु पर्यो? राष्ट्र प्रेमको मानव राष्ट्रप्रेमको मानव चेतन भनेको के हो भनेपछि देशप्रति समर्पण भावना नै राष्ट्रप्रेमको मानव चेतना हो। राष्ट्रप्रेमको मानव चेतना भनेको देशप्रतिको समर्पण हो। ल, अर्को रहेको छ देशभक्तहरूले देशको लागि के गरेका थिए। अब यहाँ के हुन्छ यहाँसम्म है। देशभक्तहरूले देशको लागि के गरेका थिए? देशको लागि प्राणको बाजी लगाएका थिए। के को प्राणको बाजी? घको उत्तर प्राणको बाजी, देशको लागि प्राणको बाजी लगाएका थिए। ल, 16मा राष्ट्र सेवा शीर्षकमा एउटा छोटो निबन्ध लेख्नुहोस्। यो हाम्रो निबन्ध हामीसँग छ, निबन्धहरू छन् है, हामीसँग निबन्ध चिठीहरू छन्। किन्ने भएपछि पैसा छ, पैसा कति? प्राइस 9769 44 35 70मा म्यासेज गर्नु होला यो वाट्सएप नम्बरमा किन्ने भएपछि है। ल, 17 नम्बरमा के छ? तल दिएको वाक्यलाई कोष्ठको दिएका अनुसार परिवर्तन गर्नुहोस् भनेछ कोष्ठमा है। हिजो हिउँ परेको छ, वर्तमानकाल। हिजो हिउँ परेको छ भने वर्तमान कालमा लाग्दा के हुन्छ? आज के हुन्छ? आज हिउँ परेको छ, परेको छ। त्यसपछि मैले खाना खाएको थिएँ, भविष्यकाल। भविष्यकालमा के हुन्छ? मैले खाना खानेछु। ल, त्यसपछि गमा रहेको छ ऊ गाउँदैछ, भूतकालमा लगाउने छ। ऊ गाउँदैछ के हुन्छ? ऊ गाउँदैछको ऊ गाइरहेको थियो पनि हुन्छ है। यदि अर्को लेख्ने हो भने के हुन्छ? ऊ के हुन्छ? गाउँदै थियो। ऊ गाउँदै थियो भने भयो, ऊ गाइरहेको थियो भने भयो, एउटै हो। ल, thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो। आगामी नयाँ नयाँ क्वेसन पेपर आउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, लोकसेवा अनलाइन युट्युब च्यानल, टिकटकलाई फलो गरिदिनु होला है। धेरै धेरै धन्यवाद। फेसबुक एकाउन्टलाई तपाईँले फलो गरिदिनु होला।